बिहानै उसले फोन गरे, उठ्नुभयो कि अझै सुतिरा हो कि बिर्सेको हिजोको हाम्रो प्लान? उसले भने। म झसङ्ग भएँ। साँच्चै आज त शनिबार, हिजो उसँग फिल्म हेर्न जाने प्लानिङ गरेको थियो। म हतार हतार गर्दै तयार हुन थालेँ। हुन त मलाई फिल्म त्यति मन पर्दैन थियो, तर जबदेखि उसलाई मन पराउन थालेको थिएँ फिल्म हेर्न, त्यो पनि उसँग भनेपछि म आफै बेला बेला उसलाई रिक्वेस्ट गरिरहन्थेँ। एक वर्षको हाम्रो लामो रिलेसनसिपको अन्तरालमा यो सहित 13औँ पटक हामी फिल्म हेर्न जाँदै थियौँ। फिल्म राम्रो होस् या नहोस् त्यसको मलाई मतलब थिएन, तर उसँगको केही क्षणको साथ नै मेरो लागि पर्याप्त थियो। जब उसँग भेट भयो, मेरो जीवनमा जति पनि केटी लाइनमा थिए ती सबलाई साइड लगाएको थिएँ, किनकि मलाई लाग्थ्यो मेरो लागि ऊ नै पर्फेक्ट छ। मेसेज र कल रिप्लाई नै गर्न नभ्याउने गरी आउने मेरो मोबाइल उसलाई पाएपछि केवल उसैले मात्र ओगटेकी थिए। त्यति बेला भ्याए जति सबैसँग बोल्ने गरेको म आजकल म्यारिड चाहिँ कमिटेड बोयफ्रेन्ड भएको थिएँ। घरबाट निस्किने बेलामा मम्मीले सोधिहाल्नु भयो, कता हिँडेको बनिएर एका बिहानै। सत्य बताउने अवस्था थिएन, यत्तिकै भनिदिएँ साथीलाई भेट्न जान लागेको भनेर। ए हो र, म बुझ्छु तेरो को साथी भनेर मम्मीले जिस्काउँदै भन्नुभयो। मनमनमा लागेको थियो लिएर आउँदिनँ त मम्मी भनिदिउँ कि भनेर, तर म केही नबोली घरबाट निस्केँ। ऊ बाहुनकी छोरी, म भने छेत्री, कास्ट त मिलेको थिएन, तर हाम्रो भाइब्स पनि मिल्ने खालको थियो। एक मनले सोच्थ्यो आजकलको लभ कहिलेसम्म टिक्ला, तर अर्को मनले भन्थ्यो बी पोजिटिभ यार, अरू सबको त्यस्तो भए पनि ऊ चाहिँ त्यस्तै छैन भन्ने मलाई विश्वास थियो। किनकि मेरो अघिल्लो जिएफसँगको ब्रेकअप पछि मैले भेटेको केटीहरूमध्येमा सबैभन्दा ठिक लाग्थ्यो। त्यसैले पनि मलाई ऊप्रति विश्वास लाग्थ्यो। बरु बसमै गएको भए हुने रहेछ। बाइक पार्क गर्न ठाउँ खोज्दा खोज्दै फिल्म नै सकिएला चाहिँ भयो। केही बेरपछि उसँग भेट भयो। मान्छेहरू माया हुन रूप चाहिँदैन भन्छन्, मलाई त उसको रूपले उसको मायामा सागर चाहिँ गहिरो डुबाउँदै लिएर गएको थियो। उसले भने, थोरै लुगा किन्नु छ, बहिनी पनि आएकी छ, एकछिन कपडा पसल जाम न ल, अनि फिल्म हल जाम्ला सँगै। हो र, तर फिल्म सुरु हुन 30 मिनट मात्र बाँकी छ, फिल्म सकेर सपिङ गर्दा हुँदैन र, मैले भने। दुईजना आनन्द बसेर फिल्म हेरौँला भन्ने सोचेको थियो। बहिनी चाहिँ कबाबमा हड्डी बन्न आइपुगे। मलाई फिल्म हलको सिन सम्झेर विरक्त चल्न थालिसकेको थियो, तर सपिङको विषयमा मैले उसलाई जित्न सकिनँ। बाध्यतावश म पनि पछि पछि लागेँ। पसलमा रङ बिरङका बेहुली साडी चोलो छान्दै गए उनीहरू। मेरो मनमा कता कता प्रश्न चिन्ह उठ्न थालिसकेको थियो। कसको बिहेको सपिङ हो नि यो? मैले हतारिएर सोधेँ। फुपूको छोरीको बिहे हो कि, उनीहरूले भ्याएनन्, त्यही भएर हामीलाई पठाएका हुन्, उसले भने। यो मङ्सिरको महिना सुरु हुन साथ हामी जस्ता जोडीको मन तर्सिने गर्थ्यो। त्यहीमाथि फिल्म हेर्न भनेर आएकी हो, बेहुलीको साडी चोलो किन्न बस्दा त मन त्यसै चिसो भएर आएको थियो। सपिङ पनि सकियो। मन अब त उसँग बसेर फिल्म हेर्न पाइएला भनेर खुसी हुँदै थियो। पसलबाट बाहिर निस्कन साथ उसले मलाई बिहेको कार्ड दिए र भने, ए तिमीलाई पनि निम्तो छ। मैले कार्ड खोलेर हेरेँ, उसैको नाम रहेछ। मेरो हातबाट कार्ड खस्यो। म भुइँमा थचक्क बस्न पुगेँ। हेर्दा हेर्दै दिदीबहिनी मेरो आँखाबाट ओझेल भएर गए।